अलिकति भन्नु न।
अब सानै उमेरमा कलाकारिता क्षेत्रमा भाग्यले साथ दियो र हुँदा हुँदा गीत सीत गाउन थालिसकेपछि जनताले मात्रै होइन, राजा महाराजले पनि औधी मन पराई बक्सिनुभयो। हुँदा हुँदा तपाईँको मैले राजा महेन्द्रसँग यति नजिकसम्म काम गर्नु पाइयो कि महाराज सरकार स्वयं आफै पनि रङ्गमञ्चमा आएर मलाई नाच सिकाइबक्सिन्थ्यो। हुन त आफू चाहिँ नाचिबक्सिन्न थियो, तर मलाई चाहिँ एउटा टाइटल पनि बक्सिएको थियो, भुन्टे भनेर चाहिँ उहाँले के अरे मलाई बोलाइबक्सिन्थ्यो। मलाई अहिले जस्तो नै लाग्छ। र अहिले पनि म बडावानी सरकारले मलाई अझ पनि 5-6 वर्ष अगाडिसम्म पनि दरबारको हत्याकाण्ड हुनुभन्दा अगाडिसम्म मोमा बडावानी सरकारले मलाई बेला बेलामा बोलाइबक्सिन्थ्यो पनि, मेरो घरमा फोन पनि गरिबक्सिन्थ्यो। त्यो मलाई अत्यन्त सम्झना छ कि तपाईँको। जस्तो मोमा बडावानी सरकार त्यहाँ सोफामा राज गरिबक्सिन्थ्यो, महाराज राज महेन्द्र वीर विक्रम सरकार जुरुक्क उठेर आएर ओ भुन्टे त यसरी नाच न जस्तो भनौँ, स्टेज त ठुलो स्टेजको सर्कल हुन्छ, स्पेस हुन्छ, म त एकजना नाच्ने, त्यो एकजना मान्छेले तपाईँको चाहिँ पल्लो कुनाबाट वल्लो कुना उल्लो कुनाबाट चाहिँ सबै ठाउँको एरिया त कभर गर्नुपर्ने। अब हाम्रो गीत फेरि छोटो हुने, त्यो छोटै हुनुपर्थ्यो गीत पनि, लामोतिर गाएर साध्य थिएन। अनि त्यो नाचमा चाहिँ नि त्यो कहिले कहिले त त्यो हामी त गाउँबाट पहाडबाट आएको मान्छे स्टेज कभर गर्नुपर्छ, यस्तो गर्नुपर्छ भन्ने त हामीसँग ज्ञानै छैन। पछि गएर सरकार आफैले पनि तेरो गीत नसकिनेसम्म यहाँसम्म जाऊ, यो बाटो यहाँसम्म यसम्म यहाँ यसो गरी आऊ भनेर सरकारले हुकुम दियो। हो त्यो अघि जुन स्टेप नाच्यो त्यही स्टेपले नाच, तैँले अघि जुन गीत गायो त्यही गीत गाऊ र चाहिँ नि त्यसरी राम्रोसँग कभर गर भनेर सरकारले के अरे बेला बेला हुकुम हुन्थ्यो। कारण के भन्छ, राजदरबारमा विभिन्न राज्यका त्यो के भन्छ राजदूतहरूको आफ्नो के अरे पदको ओहदाको त्यो प्रमाणपत्रहरू पेस गर्नु पर्थ्यो हुन्थ्यो। त्यो कार्यक्रममा जहिले पनि मैले गाउनु पर्ने वा नाच्नुपर्ने चाहिँ नि त्यो एक किसिमको त्यो उम्रे जस्तो नै, त्यो एउटा कल्चरै जस्तो अथवा नियम जस्तो नै थियो कि जहिले पनि म आफू गएर दरबारमा चाहिँ मैले नाच्थ्यो, त्यतिखेर गाउँथ्यो। त्यतिखेर राजा महाराजा सरकारले वीर एकजना महेन्द्र सरकारले त्यसरी के अरे सिकाइबक्सिन्थ्यो भनेर एउटा मनमा खुसी लागेको यो सम्झना पनि छ क्या तपाईँको।